मित्रहरू, तपाईँले जीवनमा कहिले पनि आफैले आफैलाई अन्डर एस्टिमेट नगर्नुहोस्। Don't underestimate yourself. तपाईँले आफैले आफैलाई कहिले हल्का नलिनुहोस्। म केही गर्न नसक्ने, म एकदम कमजोरी, म त अरू जस्तो छुइनँ भनेर तपाईँले आफैले आफैलाई अन्डर एस्टिमेट कहिले नगर्नुहोस् जीवनमा। तपाईँ जस्तो बहुमूल्य मानिस जस्तो बहुमूल्य अरू कोही कोही केही कुरो पनि संसारमा छैन। You are too precious. हेर्नुहोस्, तपाईँ कति बहुमूल्य हुनुहुन्छ। आफ्नो साइज, हाइट, आफ्नो क्वालिफिकेसन, आफ्नो योग्यता, एबिलिटी, क्षमतालाई हेरेर म अरू जस्तो छुइनँ भनेर आफूलाई अन्डर एस्टिमेट नगर्नुहोस्। यो धन सम्पत्ति, मान सम्मान, योग्यता, क्वालिफिकेसन, ज्ञान, बुद्धि सबै कुरा चाहिँ तपाईँ र मैले जीवनमा कमाउने कुराहरू हो। यो तपाईँ र म कमाउन सक्छौँ, तर तपाईँ जस्तो जो तपाईँ अनि म छु नि, हामी जस्तो मान्छे जस्तो बहुमूल्य कुरो अरू केही पनि छैन। त्यसै कारणले आज म तपाईँलाई भन्छु, तपाईँले कहिले पनि आफैले आफैलाई अन्डर एस्टिमेट नगर्नुहोस्, किनभने तपाईँ चाहिँ वान पिस हुनुहुन्छ। तपाईँसँग कुनै केही कुरा पनि दाँच्न मिल्दैन। मान्छेसँग केही र कुनै कुरो दाँच्न मिल्दैन। मान्छे चाहिँ यस्तो बहुमूल्य, यति प्रेसियस छ नि, केही कुरोसँग साट्न मिल्दैन। मान्छेले होला मान्छेलाई गुलामी बनाउला, नोकर बनाउला, सर्भेन्ट बनाउला, स्लेभरी पनि हुनु पर्ला मान्छे जीवनमा, अर्काको नोकर हुनु पर्ला, अर्काको काम गर्ने व्यक्ति हुन पर्ला जीवन जिउँदै गर्दा। तर नि त्यो व्यक्तिले जे गरेर जसरी काम लाए तापनि नि, उसको अन्डरमा काम गर्नु पर्ला, जे भए तापनि नि, तपाईँलाई म भनौँ, त्यो व्यक्तिले तपाईँलाई किन्न सक्दैन। त्यो व्यक्तिसँग नि तपाईँलाई किन्ने योग्यता, क्षमता, धन सम्पत्ति केही कुरो छैन जसले चाहिँ तपाईँलाई किन्न सक्छ, जसले मान्छेलाई किन्न सक्छ, उसलाई नोकर बनाउन सक्छ, उसलाई काम लगाउन सक्छ, उसको अन्डरमा काम गराउन सक्छ, तर मान्छेलाई किन्न सक्दैन। किनभने मान्छे चाहिँ यति महँगो छ नि, यति महँगो छ नि, मान्छे जस्तो अर्को कुरो केही पनि महँगो चिजै संसारमा छैन। त्यसै कारणले तपाईँले आफूले आफूलाई अन्डर एस्टिमेट नगर्नुहोस्। म जस्तो अरू कोही छैन भनेर तपाईँले गर्व गर्नुहोस्। घमण्ड होइन, गर्व गर्नुहोस्। म एक पिस हुँ, म जस्तो अर्को कोही छैन भन्नुहोस्। तपाईँ जस्तो नि अर्को मान्छे कोही पनि छैन। धेरैले भन्ने गर्दछ मिल्दोजुल्दो मान्छे हुन्छ भनेर, त्यस्तै मान्छे कतिवटा हुन्छ पनि भन्छ। तर म तपाईँलाई भनौँ, तपाईँ जस्तो सबै कुरा मिल्ने व्यक्ति नि संसारमा छैन। तपाईँ वान पिस हो, म वान पिस हुँ। त्यही भएर तपाईँले आफैले आफैलाई अन्डर एस्टिमेट गर्नु हुँदैन। तपाईँ आफै अन्डर एस्टिमेट नगर्नुहोस् आफैलाई, किनभने तपाईँ चाहिँ बहुमूल्य हो, म चाहिँ बहुमूल्य छु। तपाईँले जहिले हेर्नुपर्छ म बहुमूल्य छु भनेर तपाईँले आफैले आफैलाई तुलना गर्नुपर्छ। तपाईँले कुनै धनडिया मान्छेसँग आफूलाई नदाच्नुहोस्, तुलना नगर्नुहोस्, म त्यो जस्तो छुइनँ नभन्नुहोस्। तपाईँ जस्तो व्यक्ति नै अरू कोही छैन। मैले भने नि तपाईँलाई, त्यो योग्यताले, क्षमताले, आफ्नो मेहनत परिश्रमले त्यो व्यक्ति तपाईँको लेभलभन्दा माथिल्लो लेभलमा उसको लाइफ स्टाइल, जीवनशैली होला, तर नि तपाईँ छ नि, तपाईँ जस्तो अर्को व्यक्ति कोही छैन। तपाईँ बहुमूल्य, सबै व्यक्ति धनी होस् गरिब होस्, सबै व्यक्ति अत्यन्तै बहुमूल्य छ संसारमा। तपाईँले नानीलाई देख्नुहुन्छ, जब एक दिन नानी एब्सेन्ट हुन्छ स्कुलमा, अनि टिचरले कल गर्ने गर्दछ, तिम्रो नानी आज एटेन्डेन्स भएन स्कुलमा। विशेष गरेर यो अमेरिकातिर पनि यो एकदमै चालु रहेछ यो सिस्टम। यदि नानी चाहिँ स्कुल गएन भने कल गर्ने गर्दछ, म्यासेज पठाउने गर्दछ, के भयो, उनीहरूले रिजन चाहन्दछ। किन तपाईँलाई भनौँ, किनभने मान्छे चाहिँ नानी होस् या ठुलो मान्छे होस्, मान्छे चाहिँ बहुमूल्य छ। तपाईँ कम्पनीमा जाँदाखेरि बसले खोज्ने गर्दछ, अफिसमा तपाईँको अफिसरहरूले, लिडरले, बसले खोज्ने गर्दछ। तपाईँ नरिसाउनुहोस्, किनभने तपाईँको उपस्थिति, तपाईँ बहुमूल्य भएको कारणले गर्दाखेरि तपाईँको उपस्थिति पनि त्यहाँनिर बहुमूल्य छ। तपाईँको your presence is precious है। तपाईँ आफै प्रेसियस भएको कारणले गर्दाखेरि तपाईँको उपस्थिति पनि त्यत्तिकै महँगो छ, त्यत्तिकै महत्त्व छ, त्यत्तिकै बहुमूल्य छ। तपाईँले देख्नुहुन्छ नि, हेर्नुहोस् त, मान्छे कति चाहिँ बहुमूल्य रहेछ। तपाईँले आफूले आफूलाई जब म कति बहुमूल्य छु भनेर थाहा पाउनुहुन्छ नि, तपाईँले आफूलाई वास्ता गर्न थाल्नुहुन्छ। तपाईँले आफ्नो लागि म कसरी सफल हुँ भन्ने तपाईँले सपनाहरू बुन्न थाल्नुहुनेछ, बनाउन थाल्नुहुनेछ। तपाईँले देख्नुभएको नि, एउटा सफल व्यक्तिलाई हेर्नुभयो भने नि, त्यो सफल व्यक्तिले जुन दिन चाहिँ म केही गर्नुको लागि यो धरतीमा छु, म एउटा बहुमूल्य मान्छे हुँ, मैले केही गर्नुपर्छ, I have to do something भनेर जब उसले एउटा भिजन, एउटा दर्शनलाई बोक्दछ नि, अनि त्यो व्यक्ति सफल हुने गर्दछ। तर यदि मान्छेले म केही होइन, आफूले आफूलाई खेलाइची दिलाकी, आफूले आफूलाई तुच्छ ठान्दछ नि, त्यो व्यक्ति जीवनमा सफल हुन सक्दैन। त्यसै कारणले म तपाईँलाई के भन्छु, तपाईँ बहुमूल्य हुनु, तपाईँ प्रेसियस हुनुहुन्छ। म प्रेसियस छु। हाम्रो नानी एकछिन ढिलो होस् काहीँ कतै गएर आउनुको लागि भने हामी कल गर्छौँ, खोज्छौँ, कहाँ गयो के भयो भनेर एकदम हामी आतुरी हुन्छौँ, एकदम हामी उसको खोजी तलासी गर्न थाल्छौँ। वाइ, किन यी सबै हामी गर्छौँ तपाईँलाई थाहा छ? किनभने नि हाम्रो नानी बहुमूल्य छ तपाईँहरू मेरो लागि, हाम्रो सन्तान बहुमूल्य छ। त्यति मात्र होइन, मान्छे नानी होस् या ठुलो मान्छे होस्, बहुमूल्य छ, बहुमूल्य छ। ऊ के छ? बहुमूल्य छ। उसलाई चाहिँ सरकारले पनि मर्नुबाट कसैले मार्दैछ भने, कसैले एट्याक गर्दैछ भने प्रोटेक्सन दिँदछ। तपाईँले एउटा खसी, एउटा राँगा, एउटा गोरुलाई या कुखुरा तपाईँले काटेर मासु खाने गर्दछ। अनि त्यसलाई तपाईँ र मैले देखेका छौँ, फार्महरू बनाएर पालेर त्यसलाई अन्तमा गएर काटेर मासु खाने गर्दछ। अर्को भाषामा भनौँ भने युरोपियन कन्ट्रीतिर, अमेरिकातिर के गर्छ भने जब लाइसेन्स दिन्छ हन्टिङ गर्ने, सिकार खेल्ने, तब उसले खुल्लाम खुल्ला सिकार चाहिँ मार्न पाउँछ अनि उसले ल्याएर खान पाउँछ। तपाईँले हाम्रो देशतिर पहिला हामी जहाँ हुर्क्यौँ त्यहाँ तपाईँले देख्नुहुन्थ्यो भने त्यहाँ लाइसेन्सै बनाउनु पर्थेन, त्यसै गएर त्यसलाई मारेर ल्याएर खानु पाउँदथ्यो। तर मान्छेको तुलना तपाईँले गर्नुभयो भने, मान्छेलाई तपाईँले हेर्नुभयो भने, मार्नु त कुरै छोडिदिनुहोस्, तपाईँले मार्न मात्रै खोज्यो भने पनि एटेम्प्ट टु मर्डर केस लाग्ने गर्दछ। मार्न खोजेको, मार्ने प्रयास गरेको त्यो केस लाग्ने गर्दछ। वाइ, किन तपाईँलाई भनौँ म, किनभने नि मान्छे बहुमूल्य छ, मान्छे प्रेसियस छ। मान्छे प्रेसियस भएको कारणले गर्दाखेरि, मान्छे महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि खोजी तलास हुन्छ। सरकारले पनि, पुलिस प्रशासनले पनि प्रोटेक्सन दिँदै गर्दछ। उनीहरूले मान्छेलाई रक्षा गर्ने, सुरक्षा गर्ने गर्दछ। तपाईँ र म ढिलो घरमा आयौँ भने श्रीमती हुनेले, श्रीमान हुनेले, परिवार हुनेले एक आपसमा खोज तलास गर्न थाल्दछ। किन ढिलो, किन लेट, किन आज अबेर भयो भनेर खोज्ने गर्दछ। तपाईँ नरिसाउनुहोस्, किनभने तपाईँ बहुमूल्य हुनुहुन्छ। बा केही भइहाल्यो कि, बा कतै केही भयो कि भनेर तपाईँलाई खोज्ने गर्दछ। किन तपाईँलाई भनौँ, यसको रिजन तपाईँ र म महँगो छौँ, हामी प्रेसियस छौँ। हामीलाई जसरी बनाउनु भयो परमेश्वरले त्यतिखेर तपाईँ र मलाई यस्तो महँगो तरिकाले बनाउनु भयो नि, यति महँगो तरिकाले संसारमा भएको सुन चाँदी हिरा मोती कुनै कुरोले पनि किन्न नसक्ने हिसाबले तपाईँ र म बनिएका छौँ। तपाईँ र मेरो बनावट त्यस्तो छ, मान्छे त्यसरी सिर्जिएको छ। अनि तपाईँले आफैले आफैलाई म बहुमूल्य छु भनेर तपाईँले सोच्नुपर्दछ। जब तपाईँले म बहुमूल्य छु भनेर सोच्नुहुँदछ नि, तपाईँको घरमा सुन चाँदी पैसालाई तपाईँ कति लुकाउनुहुन्छ, कति वास्ता गर्नुहुन्छ। त्यो सुन चाँदीलाई तपाईँले कत्रो भित्र चेपमा लगेर राख्नुहुन्छ, भित्र सिक्रेट एकदम गुप्त ठाउँमा तपाईँले लुकाउने गर्नुहुँदछ। पैसालाई ब्याङ्कमा लगेर जहाँ चाहिँ हमेसा गार्डहरू हुँदछ, जहाँ चाहिँ हमेसा तपाईँको पैसा कति छ भनेर तपाईँले अपडेट पाउनुहुँदछ, त्यस्तै ठाउँमा लगेर पैसालाई तपाईँले यति सेक्युर प्लेसमा लगेर राख्ने गर्नुहुँदछ। यदि तपाईँले म बहुमूल्य हुँ भनेर तपाईँले थाहा पाउनुभयो भने नि तपाईँले मार्ने प्रयास गर्नुहुन्न आफैलाई, तपाईँले आफैलाई तुच्छ ठान्नुहुन्न, तपाईँले आफैलाई अन्डर एस्टिमेट गर्नुहुन्न, तपाईँले आफैलाई कहिले पनि अरूसँग तुलना गर्नुहुन्न। यदि तपाईँले अरूसँग तुलना गर्नुभयो भने तपाईँले आफूलाई खिन्न पाउनुहुनेछ, तपाईँले आफूलाई हारेको पाउनुहुनेछ। तपाईँले अरूसँग तुलना नगर्नुहोस्, तपाईँले भन्नुहोस् म जस्तो बहुमूल्य अरू कोही छैन। यदि तपाईँले आफूले आफूलाई तपाईँले चाहिँ अन्डर एस्टिमेट गर्नु छोड्नुभयो भने चाहिँ, तपाईँले आफूले आफूलाई चाहिँ केही जस्तो होइन भनेर चाहिँ तपाईँले ठान्नु छोड्नुभयो भने चाहिँ म चाहिँ सबभन्दा महत्त्वपूर्ण छु, बहुमूल्य छु भनेर तपाईँले ठान्नुभयो भने तपाईँले आफूले आफूलाई त्यो भिजनमा, दर्शनमा तपाईँले लैजानु हुँदछ, सफलतामा तपाईँले लैजानु हुँदछ, आफूले आफूलाई स्याहारसुहार, आफूले आफूलाई सुरक्षित राख्नुहुँदछ, सफा राख्नुहुँदछ, राम्रो कुरामा राम्रो तरिकाले तपाईँले आफूले आफूलाई हिँडाउन थाल्नुहुनेछ, राम्रो मार्गमा, बाटोमा। तर जब तपाईँले म चाहिँ केही होइन भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ नि, तपाईँले आफूलाई नि एउटा डस्टबिन सरह, आफूले आफूलाई तुच्छ, आफूले आफूलाई केही होइन जस्तो गरेर तपाईँ आफै आफ्नै जीवनलाई जियाउनु हुँदछ। तर म तपाईँलाई आज उत्साह गर्दछु, तपाईँ जस्तो बहुमूल्य अरू कोही छैन, केही छैन। यदि तपाईँले आफूले आफूलाई केही जस्तो ठान्नु भएको छैन भने आज, र तपाईँलाई मान्छेले पनि तपाईँलाई केही जस्तो ठानेको छैन भने, र तपाईँले कहिले पनि कसैकोबाट आदर पाउनु भएको छैन भने, र तपाईँले आफैले आफैलाई म को हो भनेर कहिले पनि तपाईँले आफ्नो परिचय पाउनु भएको छैन भने, तपाईँले परमेश्वरलाई विश्वास गर्नुहोस्, येशूमा विश्वास गर्नुहोस्। उहाँले तपाईँको जीवनलाई महत्त्वपूर्ण, तपाईँको जीवन कति लामो छ, तपाईँको जीवन कति महत्त्वपूर्ण छ भन्ने खुल्ला देखाइदिँदछ। तपाईँले बाइबलमा पावलले लेखेको छ पहिलो कोरिन्थी 3:16 यदि तपाईँले परमेश्वरलाई विश्वास गर्ने मानिसहरू तपाईँ हुनुहुन्छ भने, हुनुहुन्न भने तपाईँ आउनुहोस्, कम टु जिजस। तपाईँले जीवनको अर्थलाई थाहा पाउने भने येशूमा आउनुहोस्। अझै बाइबलले त के भन्दछ भने, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ। हेर्नुहोस् त, बाइबलले त यतिसम्म भन्दछ कि you are temple of God. के तिमीहरूलाई थाहा छैन? तपाईँले देख्नु भएको संसारमा तपाईँ मन्दिरमा जानुहुँदाखेरि चप्ली खोल्नुहुन्छ, नुहाउनुहुन्छ, फुल चढाउने भेटी लिएर भित्र जानुहुन्छ, अनि त्यहाँ भित्र मन्दिरमा तपाईँ इन्ट्री गर्दै गर्दा, प्रवेश गर्दै गर्दा तपाईँले आफूलाई पवित्र ठान्नुहुन्छ। म पवित्र हुन चाहन्छु भन्ने तपाईँले मन मस्तिष्क विचारमा हाल्नुहुन्छ। एउटा बनाएको मान्छेले मन्दिरका सुनले, राम्रो बहुमूल्य कुराले रङ लाएर बाहिरबाट लिपेको हुन्छ, सजाएको हुन्छ। त्यस्तो कुरोमा जाँदाखेरि कति महत्त्व तपाईँ ठान्नुहुँदछ। मान्छेले आज आफूलाई भन्दा धेरै आज त्यो कुरोलाई महत्त्व ठानिरहेको हुँदछ। तपाईँले संसारमा हेर्नुभयो भने आफूले भन्दा त्यो कुरोलाई बेसी, त्यहाँबाट निस्के पश्चात फेरि आफ्नो जिउने शैली उस्तै हुन्छ अघिको जस्तै। त्यो चाहिँ मान्छेले के गर्छ भने त्यो मन्दिरलाई प्राथमिकता दिएर उनीहरू चाहिँ त्यहाँनिर मन्दिरभित्र प्रवेश गर्ने गर्दछ। तर बाइबलले तपाईँलाई के सिकाउँदछ भने नि, तपाईँ आफै नै मन्दिर हो। जति तपाईँले मन्दिरभित्र पस्दाखेरि आफैलाई पवित्र बनाउनु खोज्नुभयो, आफूलाई शुद्ध गराउनु भयो, धुनुभयो, मैलहरू जिउको पखाल्नु भयो, त्यहाँ पस्दछ, जाँदछ मान्छे। तर बाइबलले के भन्दछ, तिमीहरू पवित्र आत्माको मन्दिर, you are temple of God. हेर्नुहोस् त, तपाईँलाई कसैले तिमीहरू मन्दिर हो भनेको सुन्नुभएको थियो? छैन भने तपाईँले बाइबल पढ्नुहोस् त, बाइबलमा कति मजाले हेर्नुहोस् त, तिमीहरू पवित्र आत्माको मन्दिर हो। हेर्नुहोस् त, महत्त्व, तपाईँको महत्त्व चाहिँ बाइबलले सिकाउँछ। तपाईँको कति महत्त्वपूर्ण तपाईँ हो भनेर चाहिँ बाइबलले यति मजाले आँखा खोलिदिन्छ नि। तपाईँले जीवनमा आफूले आफूलाई नि यति महँगो पाउनुहुन्छ, यति बहुमूल्य पाउनुहुन्छ, मैले केही गर्नुपर्ने रहेछ, I have to do something भन्ने कुरा तपाईँले जब बाइबल पढ्नुहुन्छ अनि थाहा पाउनुहुन्छ। हुनसक्छ तपाईँले जीवनमा कहिले आदर पाउनु भएन, तपाईँलाई जीवनमा कहिले पनि सम्मान तपाईँले पाउनु भएन, तर तपाईँलाई भनौँ म, तर पनि तपाईँ उत्तिकै बहुमूल्य हुनुहुन्छ। तपाईँलाई कहिले पनि मान्छेले एप्रिसिएट गरेन, तपाईँको प्रशंसा कहिले पनि मान्छेले गरेन, तपाईँलाई कहिले पनि फ्रन्ट सिटमा अगाडि कहिले पनि तपाईँ बस्नु पाएन, मान्छेको अगाडिको लाइनमा, फ्रन्ट लाइनमा तपाईँको सूचीमा नाम कहिले पनि तपाईँले भेट्नु भएन, तापनि तपाईँ त्यतिकै बहुमूल्य हुनुहुन्छ, तापनि तपाईँ त्यतिकै महत्त्व, त्यतिकै तपाईँ प्रेसियस हुनुहुन्छ, तपाईँ त्यतिकै प्रेसियस हुनुहुन्छ। एउटा गरिब मान्छे मरोस् या धनी मान्छे मरोस्, तपाईँले हेर्नुहोस् त, त्यो व्यक्तिले जीवनमा कहिले सम्मान, फुल खदा लाएर मान्छेले फुल दिएर आदर गरेको, welcome स्वागत गरेको या बिदा गरेको कहिले पनि नहोला। तर नि जब एउटा गरिब मान्छे या धनी मान्छेको अन्तिम दाह संस्कार गर्दै गरेको हुन्छ नि, फ्युनरल गर्दै गरेको हुन्छ नि, त्यतिखेर मानिसहरू आएर उसलाई खदा लगाइदिने गर्दछ। मानिसहरू आएर फुलले त्यो मरेको मृतक शरीरलाई बिदा गर्ने गर्दछ, सम्मान जनाउने गर्दछ। वाइ? किन तपाईँले कहिले सोच्नु भएको छ? किनभने नि त्यो व्यक्ति नि, त्यो मरे तापनि त्यो व्यक्ति प्रेसियस छ, महत्त्वपूर्ण छ। त्यो व्यक्ति महत्त्वपूर्ण छ। तपाईँले देख्नु भएको मान्छे जब जन्मिँदछ, आमाको गर्भमा आउँदछ, त्यो व्यक्तिको प्रशंसा हुन थाल्दछ। जन्मिँदछ त्यो व्यक्तिको उत्तिकै प्रशंसा हुँदछ। त्यो व्यक्तिको एउटा कानुनी तरिकाले त्यो व्यक्तिको एउटा नाम दर्ता हुँदछ। त्यो व्यक्तिको सरकारले त्यो व्यक्तिको नाम दर्ता गर्ने गर्दछ, सर्टिफिकेट दिने गर्दछ त्यो व्यक्तिलाई, अनि पक्का जन्मेको हो भनेर प्रमाणित गर्न खोज्दछ। वाइ? किन भन्दा मान्छे महत्त्वपूर्ण छ, मान्छे बहुमूल्य छ। अनि त्यो व्यक्ति हुर्कदछ, त्यो व्यक्ति बढ्दै जाँदछ, बिहा हुँदछ, हरेक कुरा हुँदछ, त्यो व्यक्तिको उत्तिकै प्रशंसा हुँदै जाँदछ, उत्तिकै प्रशंसा हुँदै जाँदछ, उत्तिकै प्रशंसा। हेर्नुहोस् त, जन्मेदेखिको आमाको गर्भमा आएदेखिको मान्छेको प्रशंसा सुरु हुन्छ। मान्छेले त्यो व्यक्तिको कुरा गर्न थाल्दछ। त्यो व्यक्तिको प्रशंसा किन हुन्छ भन्दा, गर्भमा आएदेखि किन प्रशंसा भएको भन्दा त्यो व्यक्ति महत्त्वपूर्ण छ, त्यो व्यक्ति प्रेसियस छ। त्यसै कारणले प्रिय मित्रहरू, तपाईँ यति बहुमूल्य हुनुहुन्छ। कोही अफिसर होला, कोही लेबर काम गर्ने होला, तर नि त्यो योग्यता हो, मान्छेको क्षमता हो। यो कमाउन सकिन्छ सबै कुरा। कोही महलमा बस्ने होला, कोही झुपडीमा बस्ने होला, तर नि परमेश्वरले हेर्ने नजर र तपाईँ चाहिँ उत्तिकै बहुमूल्य हो। त्यो धनी मान्छे होस् या गरिब मान्छे, तपाईँ त्यत्तिकै बहुमूल्य हो, तपाईँ त्यत्तिकै प्रेसियस हो अरूको जत्तिकै। तपाईँलाई नि मान्छेको सूचीमै तपाईँको नाम सरकारमा तपाईँको दर्ता हुँदछ। मान्छेकै सूचीमा, जनावरको सूचीमा होइन, मान्छेकै सूचीमा तपाईँको नाम दर्ता हुँदछ। किन? वाइ? किन भन्नुहुन्छ नि, तपाईँ त्यति बहुमूल्य हुनुहुन्छ, तपाईँ त्यति बहुमूल्य हुनुहुन्छ, तपाईँ नि त्यत्तिकै बहुमूल्य हुनुहुन्छ। त्यसै कारणले गर्दा आफूले आफूलाई कहिले अन्डर एस्टिमेट नगर्नुहोस्। तपाईँले भन्नुहोस्, म जस्तो अर्को कोही छैन, म पनि गर्न सक्छु, म पनि सफल हुन सक्छु। अनि तपाईँ एक दिन सफलता तपाईँले देख्नुहुनेछ। तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस्। जसरी मैले केही भिडियोहरू अपलोड गरेँ धेरै अगाडि, तपाईँहरूले सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, thank you so much. र जसले आफ्नो जीवनको अर्थलाई थाहा पाएको छैन त्यो व्यक्तिसम्म तपाईँले यो भिडियोलाई पुर्याउनुहोस्।